सावधानीले, हाम्रो सानो खेलाँचीले आफूलाई त यसले गम्भीर प्रभाव पार्छ पार्छ, सबैभन्दा पहिले आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्नो समाज र आफ्नो राष्ट्रलाई नै यसले क्षति पुर्याउने विषयमा खेलाँची नगर्नका निम्ति, कमजोरी नलुकाउनको निम्ति म सबै मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु। अहिले जुन जुन प्लेनबाट साथीहरू आउनुभएको छ, अस्ति हामीले फ्रान्सबाट आएको एकजना बिरामी भनेर हामीले भन्यौँ, त्यो प्लेनमा आउनुभएको साथीहरू, आज हामीले कतारबाट आउनुभएको साथीहरू भनेर जुन प्लेनको नाम नम्बर पनि हामीले त्यसलाई सार्वजनिक गर्छौँ, त्यसमा आउनुभएको साथीहरू पनि हामीले फलो गर्ने कुरा, ट्र्याकिङ गर्ने कुरा छँदैछ, त्यो हामी इमान्दारीपूर्वक आफ्नो ड्युटी सम्झेर नै गर्नेछौँ। तर यो सूचना प्राप्त भएपछि त्यसमा आउनुभएको साथीहरू पनि सम्पर्कमा आइदिएर समाजलाई भयभीत बनाउने कुरो भन्दा पनि आफू सुरक्षित भएको र अहिलेको यो महाअभियानमा सहयोग गर्नका निम्ति पनि म सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट सबैमा हार्दिक आह्वान गर्न चाहन्छु। हामीले उच्च स्तरीय कमिटी बनाएका छौँ। त्यो कमिटीको बैठक हामी प्रत्येक दिन बस्छौँ। अहिले क्वारेन्टाइनको निम्ति संस्कृति पर्यटन मन्त्रीको नेतृत्वमा हामीले एउटा कार्यदल बनाएका छौँ। यहाँ मात्रै होइन, देशैभरि क्वारेन्टाइनको एउटा मापदण्ड पास गरेर हामीले माथिदेखि तलसम्मका कामहरूलाई व्यवस्थित गरिराखेका छौँ। धेरै अस्पतालहरूले अहिले आएर स्वास्थ्य मन्त्रालयमा हामीसँग यति बेडको अस्पताल छ, यो अप्ठ्यारो बेला सरकारले यसलाई सञ्चालन गरोस्, हाम्रो मेन पावर सहित हामी यो अभियानमा हामी साथ दिन तयार छौँ भनेर भनिरहनु भएको छ। मलाई लाग्छ देशैभरि यो भाव उत्पन्न हुने कुरो बहुतै सकारात्मक कुरा हो। त्यसले गर्दा यो सकारात्मक भावलाई समाजमा सम्प्रेषण गर्नको निम्ति पनि र आम जनताहरूमा यो जागरण ल्याउने, आफै सचेत हुने, विभिन्न ठाउँबाट खबर पनि हामीले प्राप्त गरेकै छौँ। विदेशबाट आउनुभएको साथीहरू अहिले जुनसुकै ठाउँबाट आए पनि जुन र चाहिने मात्राका सम्पूर्ण सामग्रीहरू लिनका लागि विगतमा हामीले गर्दै आएका प्रयासहरूको अतिरिक्त हिजोको निर्णयबाट हामीले आज 3 बजेसम्म सबैलाई आह्वान गर्ने र ती सबै आह्वान गरेका व्यक्तिहरूसँग बसेर छलफल गरेर आज नै एउटा निष्कर्षमा पुग्ने र तत्कालै मित्र राष्ट्र चीन मार्फत हामीलाई चाहिने सामग्रीहरूको उपलब्ध गराउने सन्दर्भमा सरकारको तर्फबाट ठोस पहल भइराखेको छ। मलाई लाग्छ हामी 3 दिनभित्र यी माग भएका सामग्रीहरूलाई यहाँसम्म ल्याउन सफल हुनेछौँ भन्ने विश्वास मैले लिएको छु कि हामी आज बेलुका नै त्यो ल्याउने सम्पर्क व्यक्तिहरू फाइनलाइज गरेर त्यसको व्यवस्था गर्ने खालको काममा पनि लाग्नेछौँ। र यसरी हामीले ल्याएका साधनहरूलाई प्रदेशहरूमा, जिल्लामा र प्रभावित क्षेत्रमा पुर्याउनका लागि स्वास्थ्य मन्त्रालयको नेतृत्वमा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र यातायात भौतिक मन्त्रालयको प्रतिनिधि रहेको एउटा टोली हामीले निर्माण गरेका छौँ, जसलाई हामीले यहाँ काठमाडौँमा सामग्री प्राप्त गर्ने साथ विलम्ब नगरिकन सम्बन्धित ठाउँहरूमा पुर्याउनका लागि पनि हामीले त्यसको योजना तयार गरिसकेका छौँ। यो सँगसँगै हिजो मात्रै हामीले डेडिकेटेड अस्पतालको रूपमा निर्णय गरेर सञ्चालनमा ल्याउनका लागि बलम्बु स्थित सशस्त्र प्रहरी बलको अस्पताललाई अगाडि बढाउने सन्दर्भमा स्वास्थ्य मन्त्रालयको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सरकारी र गैर सरकारी क्षेत्रमा क्रियाशील सम्पूर्ण चिकित्सक मित्र र यो सबैको संयोजन गर्ने सन्दर्भमा गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयको संयोजनमा यसलाई व्यवस्थित गर्ने निर्णय गरेको भोलिपल्ट नै हामी हिजो त्यो ठाउँमा गएर स्थलगत अनुगमन गरी त्यसको बैठक आजै बसेर त्यसलाई तत्काल सुचारू गर्ने गरी अगाडि बढाउने खालको प्रयत्न पनि हामीले गरिरहेका छौँ। यसरी हामीले गरेका यी प्रयत्नहरू स्वाभाविक रूपमा अहिलेको महामारीका निम्ति जति पर्याप्त हुनुपर्ने हो त्यति पर्याप्त नभएका पनि हुन सक्छन्। तर हामीले समस्या समाधान गर्नका लागि अहोरात्र खटेर सबै नेपाली जनताको साथ सहयोगबाट यो एउटा परिस्थितिको सामना गर्न सक्छौँ। त्यो सरकार कुन ठाउँबाट कस्तो खालको सहयोगको अपेक्षा गरिएको छ त्यसलाई पनि पुरा गर्ने क्रममा पनि हामी केन्द्रदेखि तलसम्म लाग्नेछौँ। यसर्थ देशमा जुनसुकै ठाउँमा रहनुभएको साथीहरू हुनुभए पनि हामीले त्यो खालको अपेक्षा गरेका छौँ। र अन्त्यमा म यहाँहरू मार्फत के आग्रह गर्न चाहन्छु भने यो कोरोना भाइरसबाट सङ्क्रमित भएका व्यक्तिहरू जो जहाँ छौँ आफ्नो ठाउँ नछोडौँ। जे स्वास्थ्य मन्त्रालय लगायत WHOले तोकेको मर्यादा छ त्यो मर्यादालाई सबैले पालना गरौँ। नेपालमा रहनुभएका नेपालीहरू र नेपालमा रहनुभएका विदेशीहरू सबैको उपचार गर्ने जिम्मा नेपाल सरकारको हो। त्यस्तै नेपाली नागरिक विश्वको जुनसुकै ठाउँमा यो रोगबाट सङ्क्रमित हुनुभयो भने नेपालले जसरी आफ्ना नागरिक र नेपालको बाउन्ड्रीभित्र रहेका व्यक्तिहरू अहिले यो रोगको सन्दर्भमा के नेपाली के गैर नेपाली भनेर हामीले जुन विभेद नगर्ने नीति लिएका छौँ, प्रत्येक नेपालीहरू जुन देशमा रहनुभएको छ त्यहाँको सरकारले पनि उहाँहरूलाई उपचार गर्ने सन्दर्भमा उहाँहरूका असुविधाहरूप्रति सहयोग गर्नेछ भन्ने विश्वास पनि मैले लिएको छु। र थप कुराहरू हुँदा हामी नियमित ढङ्गले भोलि फेरि 4:15 बजे यहाँहरूको बिचमा नयाँ नयाँ खालका विकसित भएका स्थितिहरू, हामीले गरेका प्रयत्नहरू, जनता जनस्तरमा पुर्याउनु पर्ने खालका भावनाहरूलाई पनि समेटेर हामी नयाँ नयाँ ढङ्गले भोलि पनि आउने नै छौँ। तपाईँहरूको यो माध्यमबाट सकारात्मक सूचनाहरू सम्प्रेषण गर्ने, महामारीबाट जोगिनका लागि जनतामा घर घरमा व्यक्ति व्यक्तिमा अपिल पुर्याउनको निम्ति तपाईँहरूको यो प्रयत्नले पनि सफलता पाओस् र राज्यले पनि एउटा तपाईँहरूबाट पाउने सहयोगको हामीले यो अपेक्षा गरेका छौँ।
दर्शकवृन्द नमस्कार। आज हामी थप भयावह स्थिति निम्त्याउने खतरा देखिएको छ भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। थप भयावह स्थिति निम्त्याउने खतरा देखिएको छ भन्दै पूर्व गृहमन्त्री तथा नेकपा नेता जनार्दन शर्माले स्वास्थ्यकर्मीलाई चाहिने व्यक्तिगत सुरक्षाका उपकरण पीपीई ल्याउन ढिला भइरहेको प्रति आपत्ति जनाउँदै तत्कालै व्यवस्था गर्न सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउनु भएको छ। उहाँले कोरोना भाइरस रोगको संक्रमण संख्या बढ्दा समेत पीपीई स्वास्थ्यकर्मीको हातमा नपर्नु दुखद भएको भन्दै यसले थप भयावह स्थिति निम्त्याउने खतरा देखिएको बताउनुभयो। लकडाउनको समयमा व्यतीत गर्दै गरिरहेको दिनका सम्बन्धमा नेता शर्माले आफूलाई पीपीईको चिन्ता रहेको र 3 जनामा संक्रमण पुष्टि भइसकेको अवस्थामा धेरै मानिसको परीक्षणको खाँचो रहेको बताउनुभयो। नेता शर्माले भन्नुभयो, स्वास्थ्यकर्मीहरूले ज्वरोको बिरामी समेत जाँच्न डराइरहेको अवस्थामा पीपीई कहिले आउँछ र कसरी स्वास्थ्यकर्मीसम्म पुग्छ भन्ने विषय अझै अन्यल छ। यो गम्भीर विषय हो। सम्बन्धित निकायले कहाँ गएर ल्याउनु पर्ने हो वा कसैले पठाउने हो, जसरी पनि तुरुन्तै अस्पतालमा पीपीई पुर्याएर परीक्षणलाई बढाउनुपर्छ। स्वास्थ्यकर्मी नै सुरक्षित नरहे कसरी बिरामी जाँच्न सक्छन् र कसरी महामारी नियन्त्रण हुन्छ प्रश्न गर्दै उहाँले मेरो दिनचर्या पीपीई कहिले आउँछ र महामारीलाई कसरी रोक्ने भन्ने चिन्तामै बितिरहेको छ। पूर्व मन्त्री शर्माले भने जस्तै सरकारी अस्पतालको अवस्था चिन्ताजनक र दयनीय छ। टेकु अस्पतालमा भेन्टिलेटरका लागि आवश्यक अक्सिजन पर्याप्त छैन। टेकु अस्पतालमै पीपीई, आईसीयू र लो टेम्परेचर बेडको अभाव छ। नेपालको राजधानी काठमाडौँको सबैभन्दा पुरानो वीर अस्पतालमा पनि उपयुक्त र विश्वसनीय आधार छैन।
महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा डाक्टरका लागि आवश्यक उपकरण र पीपीई छैन। देशका अन्यन्त्र स्थानमा अस्पताल कोरोना संक्रमितको उपचारका लागि कुनै पनि कोणबाट उपयुक्त र सुरक्षित छैनन्। जिल्ला जिल्लामा आइसोलेसन वार्डहरू निर्माण गरिएको जसरी सामाजिक सञ्जाल मार्फत समेत प्रचार प्रसार भइरहेको छ, त्यो देख्दा महोत्सव, यज्ञ आदिमा आएका मानिसहरू बस्नका लागि र अझ भन्ने हो भने धर्मशाला सञ्चालनका लागि मात्रै उपयुक्त छन्। कोरोनाको नियन्त्रण र यसबाट बच्नका लागि सरकारले गम्भीर भएर व्यवस्थापन गर्नेतर्फ सफलता पाउन सकिरहेको छैन। सरकारले आवश्यक सामग्री अन्य देशबाट ल्याउनका लागि टेन्डर आह्वान गरेकोमा पहिलो पटक कसैले पनि सहभागिता जनाएनन्। सरकारको काम हेर्दा कमिसनको खेलमा रुमल्लिरहेको भान हुन्छ। देश महामारीको चपेटामा पर्दैछ। सरकारका सबैजसो अस्पतालमा आवश्यक उपकरण नभएर आतंकित बनेका छन्। यस्तो अवस्थामा कोरोना संक्रमित बिरामी अस्पतालमा आएमा डाक्टर र नर्सहरू उपचार गर्न नसक्ने अवस्थामा छन्। देश जतिसुकै भयावह अवस्थामा रहे पनि सरकारी पदाधिकारी यही मौका हो कमाउने ठानेर गलत उद्देश्यले काम गरिरहेको देखिन्छ। एकातिर सरकारले जनतालाई भने जस्तो ढुक्क हुने अवस्था छैन भने अर्कोतिर सरकारी पार्टीका नेता मूकदर्शक बसेका छन्। सरकारले समस्या समाधानका लागि उपयुक्त कदम चाल्न नसकेको बुझेर पनि मौन रहेका सत्तापक्ष र प्रतिपक्षका नेताहरूको व्यवहारले थप त्रास र आशंका बढाएको छ। जनतालाई नढाँटिकन भन्ने हो भने टेकु अस्पतालको अवस्था दयनीय छ भने अन्य अस्पतालमा भरपर्दो र विश्व स्वास्थ्य संगठनले निदान गरेको स्तरको व्यवस्था छैन। यसतर्फ सरकार, सरकारी पार्टीका नेताहरू र प्रतिपक्षको ध्यान समयमै पुगोस्। धन्यवाद।